आज चाहिँ राति हेर्नुहोस् है, पकौडी बनाएको अरे यो चाहिँ खालि only. So hey guys, good morning, welcome back to my new vlog. So हिजो चाहिँ म चाहिँ अब धेरै राति भएर होइन, नुहाइधुवाइ गरिसकेर म चाहिँ सुतिसकेको थिएँ, पुरा थाकिगएको थिएँ नि त। त्यसको लागि पुरा जिउमा यस्तो भएको थियो कि मतलब केही गर्नु सकेन, त्यस्तो खालको भइसकेको थियो अल्छीले। सो आजको डे चाहिँ मेरो लागि बहुत अल्छी डे, किनकि हिजो हामीले सुँगुर खाएको थियौँ। सुँगुर खाएपछि त्यसको नेक्स्ट डे मान्छेहरूलाई सबसे खतरनाक अल्छी लाग्छ अरे होइन। सो मलाई त लाग्दैछ आज अल्छी लाग्छ जस्तो लागिरहेछ, लेकिन भरे थाहा हुन्छ अब निन्द्रा पुगेछ भने त होइन, नभए भने त अल्छी त के को लाग्ने, काम त गर्नै पर्छ। अल्छी लागेर केही छैन, यो जिउको के भ्याल्यु होइन। जति सक्छ यही संसारमा कटेर जाने हो, गरेरै जाने हो, यो राखेर पनि केही फाइदा छैन। अल्छी बनाएर बल्छी खेल्नु हो जस्तै हुन्छ नि त। सो अहिले चाहिँ हेर्नुहोस् साथी हो, बिहान नै कस्तो राम्रो घाम निस्किनु आँटिरहेछ, लेकिन बादलले गर्दा कस्तो राम्रो लाग्छ है, टिक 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 गरेर। अनि एउटा कुरा, हिजो काटेको सुँगुर चाहिँ बहुत सानो थियो होइन। अस्ति अब हामीले यो गरेको थियौँ, त्यसमा अब रिकभरीको लागि हामीले त्यो सानो सुँगुर लिएर काटेको थियौँ। बस हाम्रो रिकभरी पनि भयो, अब प्लस एक 150 रुपियाँ जस्तो आफ्नो चाहिँ भयो होइन। त्यति भयो भने बहुतै हो, रिकभर चाहिँ भयो आफ्नो। अस्ति काट्दाखेरि लस भएको थियो। अब त्यसमा चाहिँ हामी काकाले भन्नु थाल्यो, अब त्यसलाई त यतिकै छोड्नु भएन, त्यसको पैसा त लिएरै छोड्ने हो जति लगेको थियो होइन। सो त्यसमा चाहिँ हामीले रिकभर गरिदिउँ, 150 300, लास्टमा गएर 150 150 भाग भयो दुईजनाको। त्यतिमा चाहिँ हामी दुईजनाले रिकभर गरिदिइहाल्यौँ। मतलब यो चाहिँ कति थियो भन्दाखेरि 22 किलोको थियो है। यो सुँगुर चाहिँ धेरै ठुलो थिएन, हेर्दाखेरि ठुलो, लेकिन मासु ओजन गर्दा 22 किलो थियो। आन्द्रा भुँडी लगाइसकेर 25 27 किलो धरौँ न, टाउको साउको सबै लगाएर होइन, 27 किलोको चाहिँ। लेकिन बुढो सुँगुर हो, एक सालदेखिबाट नबढेको नि, गाँठे सुँगुर होइन। बाजे र म चाहिँ गोरु निकालेर आएको पथरतिर, बाजेले भन्नु थाल्यो मल लाएर छोडिदिए है भनेर, मैले चाहिँ मल लाएर छोडिदिएँ। अनि गोरुलाई चाहिँ यहाँ बाजेले अब ठग्दैछ क्या। अनि त्यसको लागि नि म चाहिँ अब मलो निकालिदिइहाल्नुपर्छ, चोर्छ नि त। त्यो त खाइदिएको छ बाजे धान। ल है गाइस, अब चाहिँ घाम निक्ल्यो फाइनली, हेर्नुहोस् त कस्तो राम्रो निस्क्यो घाम टलक्कै टल्केर। सो अलिक जिउ पनि गरम गरम लाग्यो है। अनि हाम्रो बाजेले चाहिँ अब पेनको नारा बाँध्दैछ कि, बाजेको पेन चाहिँ बहुतै ठुलो छ नि, यत्रो ठुलो छ, यहाँसम्म हुन्छ, त्यसलाई खुम्चाएर यत्रो बनाउँछ कि। अस्ति रेडिमेड हेरिदिन्छु भने त्यस्तो खालको भेट्दैन रहेछ, बाजेले गएर सिलाउँदो रहेछ नि त। अब एक दिन अब यताउता गरेर अलिअलि पैसा भयो भने गएर बाजेलाई पनि किनिदिनु पर्ने, बाजेको पनि दौडा एक्लो पेन रहेछ। अब चाहिँ साथीहरू गोरुलाई पनि पखाला आइसकेर अब घरतिर निक्लियो। कस्तो राम्रो हावा चल्दैछ नि, सर र र र र र, यता अलिअलि घाम दिँदैछ, यो साइडदेखिबाट हावा सर र आइरहेछ होइन, कस्तो राम्रो लाग्छ। हिजो राति चाहिँ अलिअलि सिमसिम पानी परेको थियो, त्यसको लागि अहिले दिन पनि कस्तो राम्रो लाग्छ, ठन्डा हावा आइरहेछ, घाम दिएर पनि केही फरकै छैन। अलिअलि जिउ त गरम हुन्छ, लेकिन हावाले गर्दा कस्तो चिसो भइरहेछ नि त। अरू धानको हरियाली हेर्नुहोस् न हाम्रो गाउँको, कस्तो राम्रो लाग्छ है नजारा हेर्नुको लागि। यस्तो झन् माथि अगर हेलिकप्टरबाट हेऱ्यो भने कस्तो देख्छ होला, पुरा हरियो हरियो सानो सानो टिसिक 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 देख्छ होला। एक्चुअलमा माथिबाट हेऱ्यो भने त हाम्रो गाउँ गोटा जङ्गलै देख्छ, किनकि यहाँ रस्तै देख्दैन त्यस्तो ठुलो केही चिजै छैन। सो माथिबाट हेर्दा पनि पुरा जङ्गल देख्छ। त म त पनि बाख्रा निकाल्छु भनेको त बोजूले चाहिँ बाख्रा निकालेर अघि लिएर गएछ, हामीले यताबाट गोरु लिएर गएछ, बोजूले यताबाट बाख्रा लिएर गएछ कि। अनि त्यसको बादमा अब चाहिँ गोबर सर्नु छ, यहाँ गोबर चाहिँ अलिकति फटाफट सरिहाल्छु, त्यसको अगाडि फोन चार्ज गर्छु, फेरि कारण यहाँ गयो भने त फेरि भिडियो पनि एडिट गर्नु पाउँदैन। सो त्यसको लागि फोन चाहिँ अब चार्ज गरिहाल्छु साथी हो। अनि गोबर पनि सर्छु, त्यसको बादमा अनि कपडा धोइसकेर खाजा खानुपर्छ है। बाबुल दाको छोरी, बाबुल दाको छोरी। कपडा सपडा पनि धोएँ साथी हो, ब्रस पनि गरेँ, गाईगोरुलाई पनि बाँधेँ, गोबर पनि थन्क लगाइदिएँ होइन। अब चाहिँ खाजा खाने हो, भोक लाग्यो, काम गरिसक्यो नि त होइन। अब यहाँ हेर्नुहोस् है, माछाको चटनी, दाल, आलु भुटुवा, बिहानको खाजा चाहिँ फटाफट खाइदिइहाल्नुपर्छ, भोक लाग्दैछ मलाई त। बाहिर चाहिँ पुरा गाना गाइरहेको छ, म चाहिँ भित्र खाना हाल्छु। ल है साथी हो, अब चाहिँ मरा बोजू भएर घाँस काट्नुको लागि पथरतिर लागेको, खाजासाजा पनि खाइसकेर यहाँ आएर चाहिँ बोजूले धनियाँहरू चाहिँ फल्छ कि फल्दैन भनेर, धनियाँ त फुटेको छैन बोजू, तोरी एक्लै फुटिरहेछ, सबै पानीले कुटेर खत्तम पारिदियो नि। यहाँ हेर्नु त है, बर्बाद पारिदियो नि, खालि तोरीहरू एक्लै छ, धनियाँको त नामो निशानै छैन, सबै माटीले थिचेर खत्तम पारिदियो नि। यता हेर्नुहोस् त, भेन्डी चाहिँ निस्केको रहेछ हो। यहाँ हेर्नु न, हामीलाई देखेर अब कराउनु थालेको, यो कराउनु थालेको।
त कराउनु थालेको, हँ? कराउनु थालेको, हँ? कराउँछेस्? कराउँछेस्? हँ? साला। हामीलाई देख्ने बित्तिकै बाख्राहरू चाहिँ प्या प्या कराइरहेको छ, किनकि अब पक्का यिनीहरू घाँस लिन जान्छ भनेर थाहा होला नि त। त्यसको लागि कराइरहेको छ प्याकी प्या गर्दै। घाँस लिएर आउनेहरूलाई पो थाहा हुन्छ त, जुकाले टोकेर, होइन? यहाँ गाइस, हाम्रो गाउँको, सरी, हाम्रो पथारको भ्यू कस्तो राम्रो है नजारा। सधैँ तपाईँहरूलाई यही देखाउँछु, बोर पनि लाग्छ होला है। हाम्रो पथारको नजारा कति बार देखाउँछ, यही पथारको नजारा भनेर कति बार हेर्नु भनेर सोच्छ होला है कहिले कहिले त। त्यही पनि कोही बात छैन, देखाइदिन्छ होइन। अब धान पनि त लाहे लाहे गरेर ठुलो हुँदैछ, अब फल्ने टाइम त भइसक्यो, घुँडा घुँडा पार भइहाल्यो। बोजू, यहाँबाट लिएर आऊँ भने घाँस। ओ, भाउजूहरू ल्याउँदा सजिलो हुन्छ त। यहीँबाट एक मुठी उठाएर लिएर जाऊँ। बोजूले चाहिँ एउटा हँसिया मलाई दियो, एउटा हँसिया बोजूसँग छ। अनि तपाईँ चाहिँ कहाँ काट्ने?
त्यतै काट्नु। तँ काट्ने यहाँ?
म काटिदिउँ, तपाईँ काट्नु, सफा छ। म अलिक टाढाबाट काटिदिन्छु। ऊ त्यतातिर छ कि, त्यतातिर गएर अलिक काटेर ल्याइदिन्छु। यहाँ हेर्नु है, अस्ति हानेको दबाई केही भएन, खालि आली एक्ला मऱ्यो, यताको त मर्दै मरेन हौ। यहाँ चाहिँ एक बिटा बनाइदिएछु, यताबाट काटेँ, उताबाट काटेँ, उहाँ आलीमा काटेँ। त्यति गरेर मैले एक बिटा चाहिँ अलिक ठुलो खालको बनाइदिन्छु। अब बोजूले कति काटेछ त्यति चाहिँ लिएर जानुपर्छ बाख्राको लागि हो, गाई गोरुको लागि होइन। दुईवटा गोरुले चाहिँ यहाँ बाँधिरहेको छु। अब जे हुन्छ, अब बाख्राले यति खायो भने बस भइहाल्यो। टाट्नुमा पनि बाजेले अलिकति काटिदिएछ खस्रेको पत्ता, त्यति भयो बाख्रालाई त पुगिहाल्छ दिनभरिको लागि। मेन कुरा त बाख्राकै टेन्सन हो, कहाँबाट घाँस ल्याउने, के गर्ने यस्तो टाइममा, त्यही एउटा सोच हुन्छ कि। अब बाजे बोजूहरू त बुढाबुढी भयो भने अब त पहिलादेखि बाख्रा गाईगोरुहरू पालेर आएको, मन त लागिन्छ नि त। अहिलेको केटाहरूलाई पो, यङ्स्टरहरूलाई त खालि के छ, अब बाख्रा गाईगोरु पाल्यो भने पनि बाख्राहरू चाहिँ बेसी पाल्छ, गाईगोरुलाई चाहिँ पाल्दैन होइन। बाख्राहरू पाल्यो भने मेडिसिन सेडिसिन यस्तो यस्तो खिलाएर एकदम जल्दी ठुलो गर्नु खोज्छ कि। लेकिन बुढाबुढी मान्छेले त्यस्तो कहिल्यै गर्दैन कि, उनीहरूलाई जस्तो छ एकदम नेचुरल बनाउँछ कि। बाख्राहरूलाई त्यस्तो केही खिलाउने कोसिस गर्दैन। जिन्दगी पनि हेर्दा हेर्दा यिनै बुढो भइसक्यो साथी हो। बाउहरूले, काकाहरूले, पहिला बाजे बोजूहरूले सबैले खेती गर्दा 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 अब बाजे बोजू बाउहरू पनि बुढो हुँदै गइसक्यो, आफू पनि अब जुवान हुँदै गयो, अब बुढो हुने टाइम पनि हुनु आँटिसक्यो होइन। अब सानोदेखिबाट यहीँ पानीमा पत्थरहरू पुऱ्याउनु आउँथ्यो। यो पत्थर त अहिले योपालि खेती गरेको छैन, पहिला यहाँ कम त धान फल्थेन, लाइसर भन्ने धान पनि रोप्थ्यो पहिला यतातिर, दुनियाँभरको रोप्थ्यो उहाँ डाँडासम्मै सबैजना मिलेर पानी परेकोले रोप्थ्यो। त्यतिखेर मिसिन सिसिनहरू पनि थिएन, सानोमा हो, म सानो थिएँ त्यतिखेर। यति भन्नु गयो भने अलिअलि चाहिँ जति गरेछ त्यतिखेर याद छ। उहाँभित्र बिउबारीमा पनि त्यहाँ पनि धान लगाउँथ्यो थुप्रै मान्छेहरू, त्यतिखेर खेतालो पनि आउँथ्यो होइन। अहिले त खेतालोमा बोलायो भने आफ्नो मान्छे आउँछ, बाहिरको मान्छे त आउँदैन। पहिला पहिला त 6-7 हल गोरु लिएर जोतिन्थ्यो, अहिले त छैन, एक हल दुई हल बस त्यति नै हो। अरू त जो पनि आफ्नो साथीले एक्ला गरिदिन्छ, बाहिरकोले त आउँथेन। पहिला त बाहिरको पनि आउँथ्यो होइन। अब म चाहिँ लागेको है साथी हो घरतिर होइन। अनि दिदीले पनि एउटा कमेन्ट दिनुभएको थियो, त्यो कमेन्टमा पनि म एक दिन भिडियो बनाउला होइन, राम्रोसित डिटेल्समा। सो अहिले चाहिँ म चाहिँ पथरमा छु, त्यसको लागि घाँस चाहिँ म लिएर जानेछु। अब बोजू उहाँ छ, म चाहिँ यहाँ छु। कस्तो दामी हावा है, आहा, कस्तो रमाइलो चिसो हावा है। बोजूले चाहिँ एक मुठी लिएर जाँदैछ घाँस चाहिँ। यहाँ एउटा मुठी लिएर आएको छु। उहाँ त धान पनि फल्नु थालेछ, हाम्रो पनि तल फलेछ, लेकिन के धान हो के धान हो, चार कोसा एक्ला पसाइरहेको छ, अरू त पसाएकै रहेनछ। म अस्ति सोच्दै पसायो होला भनेर खुसी भएको त होइन पो रहेछ, मेत्तुङ त बादमा पो पसाउने रहेछ। यो ठुलो चाहिँ कहाँ लिएर जाने बोजू? बोजू, यो चाहिँ बाँडेर दिउँ होला, त्यो चाहिँ लिएर जानु। ठुलो चाहिँ अनि? ल। अब यो चाहिँ भरेको लागि या त भोलिको लागि नै यो घाँस चाहिँ। अरू उहाँ टाट्नुमा बाजेले अलिकति राखिदिएछ, अनि यति भारी नै छ, मोटो छ नि त, त्यसको लागि होइन। घाम हेर्नु न कस्तो चलक्कै दियो। हिजो राति पानी परेको, आज चाहिँ घामले पुरा सुक्ने परेछ। ल गाइस, मैले चाहिँ घाँस लिएर उहाँ गएको थिएँ होइन घरमा, उहाँ पुऱ्याइसकेर त्यसको बादमा पानी सानी खाएर भिडियो एडिट गरेर फेरि म चाहिँ गोरु सार्नुको लागि आएको। यो दुईवटा गोरु छ नि त यहाँ पथरमा बाँधिरहेछ, घाम पनि लागेको छैन त्यस्तो साह्रो चलेको, यिनीहरूलाई लिएर जानु पनि जरुरत छैन। सो यिनीहरूलाई चाहिँ के गर्छु, उता तलपट्टि डब्बामा अलिअलि घाँस छ त्यता झारिदिन्छु नि त। अघि नै त्यहीँबाट मैले घाँस लगेको थिएँ बाख्राको लागि, अब यतापट्टि त दुनियाँभरको बन्चे घाँस छ, त्यतातिर झारिदिन्छु। अनि त्यहाँ चरेर अलि भयो भने अगाउँछ, बेलुकातिर फेरि पराल पनि हालिदिन्छ होइन, त्यति भयो भने भइहाल्यो। यति चाहिँ खाएर पुरा यिनीहरूले चिल्लो पारेको छ कि, गोलो गोलो फुटबलको एउटा सर्कल हुँदैन, त्यस्तै गोलो गोलो पार्दैछ। अरू यहाँ हेर्न सक्छ साथी हो, मेरो ज्वाइँ हेर न है, पछि पछि आइरहेको छ। आमामामामा, मेरो पछि पछि हो। के खालको। अनि उहाँ नबसेर मेरो कुकुर नआएर यिनी यो कुकुर पो आइरहेको छ ज्वाइँ चाहिँ। अनि घरको अस्ति रातो कुकुरले सानोले चाहिँ कि यहाँ हेर्न, यहाँ कतार र दागी बसाइदियो नि त।
भन्दै थियो बोजूहरूले बेजी हान्नु जानु भनेर, ए बेजी सेजी के हान्नु, खुनसुन निकाल्दै थिची थिची निचारेर खुर्सानी दलेर लसुन दलेर त्यसको बादमा हल्दी लगाएर जे हुन्छ पछि देखा जान्छ, किस्मतको कुरा होइन। त कुइँ कुइँ भयो। अब गोरुलाई पनि एकछिन चराउने, त्यसको बादमा सिधा हिँडिदिने। दादालाई पनि भुटेर राखिदिएछ, मलाई पनि, म पनि त्यसबाट निकालेको। अनि यहाँ चाहिँ अलिकति सुक्ना माछा थियो, अनि आलु चाहिँ भुटेर राखिदिएको छ। त्यो गेतु माछाको होइन, खतरनाक भोक लागेको छ, तात्तै छ, हालौँ भने नि मुखैमा पिल्सिने जस्तो लागिरहेको।
अनि बोजू खै, बोजू? बोजू खै? त्यो हो, सब चिन्ता छ, काका को हो, बोजू को, सब देखाउँछ। अनि थती बुढी खै, थती बुढी? थती बुढी खै?
साथीहरू, मैले चाहिँ खाजा पनि खाइसकेर त्यसको बादमा चाहिँ बाजेसँग म अलिकति बाँस तान्नुको लागि सघाएँ। त्यसको बादमा म दोकान गएको थिएँ होइन, बाँस सास तानिसकेर यहाँ एउटा टुक्रा राखिराखेर अरू चाहिँ उहाँ काटेर राखेको छ। भोलि मङ्गलबारको दिन बाँस काट्नुहुन्न, सो त्यसको लागि चाहिँ बाँस काटेर राखेको अहिले चाहिँ। अनि अब चाहिँ मलाई पराल तान्नु छ साथी हो, किनकि गाईगोरु ल्याउने टाइम पनि भइसक्यो नि त, त्यसको लागि फटाफट तानेर हालेर त्यसको बादमा गाईगोरु खोलेर त्यहाँबाट भिडियो अपलोड गर्नु जानुपर्छ, किनकि फेरि राति पनि होला होइन, अलिकति जल्दी गएर अपलोड गर्नुपर्छ। अनि यहाँ हेर्नुहोस् न, कुबिन्डो दसैँमा खानुको लागि राखेको अरे, खसीको मासुसँग, सरी, हाँसको मासुसँग खानुको लागि राखेको। तिमी पनि हो नि त। ल है साथी हो, पराल तानिसकेँ, अब चाहिँ म फटाफट हालिदिन्छु है। ए नुन्ना मुन्नाहरू अब चाहिँ गएर खाना खानु है। तिमीहरूलाई मैले खोलिदिएको छु। यहाँ नै मेरो पछि पछि आएको यो चाहिँ। नु, जा अब, जा। ओ, उहाँ पनि हेर्नु थाल्यो अब। मलाई कहिले खोल्छ भइसकेको थियो। चर्नेको नाटक ल, चर्ने चाहिँ होइन है। ल है साथीहरू, अब चाहिँ म चाहिँ पथरतिर लागेको होइन, गोरु भएको यहाँ आइपुगेको छु। यहाँ हेर्नुहोस् पछाडिपट्टि घामको हाम्रो भ्यू होइन, कस्तो राम्रो है नजारा चाहिँ, कस्तो येल्लो येल्लो, कस्तो दामी लाग्छ है यहाँको सनसेटको भ्यू। अनि गोरुलाई चाहिँ अब खोलिदिन्छु, अगाएर पनि डन्न भइरहेछ, भुँडी हेर न यहाँ डम डम परिरहेछ हेर त, डल्लो न डल्लो पुरा सबै सफाइ गर्दैछ यहाँ हेर्नु त है। कति लामो लामो चाहिँ पुरा सफा गरेर खाली गर्दैछ, ढुम्मै भएछ। अब खोलिदिनुपर्छ। ऊ एउटालाई पनि छेउमा सटाएर बाँधेर त्यो पनि अगाएर खतरा ढुम्मै भइरहेछ होइन। अब यिनीहरूलाई चाहिँ खोलेर पठाइदिइहाल्नु पर्ने। हान्नु खोज्छ नि, डर लाग्छ यो सिङले गरेर। हो, नहिली है। अब चाहिँ म साथीहरू यहाँ चाहिँ भिडियो अपलोड गर्नुको लागि बस्छु। जबसम्म यो घाम डुब्दैन तबसम्म भिडियो अपलोडै हुँदैन। घाम डुब्यो भनेपछि त्यतिखेर भिडियो अपलोड भएर प्रोसेसिङ भएर मिनेटमा चल्छ, अलिक टाइम लाग्छ। लेकिन मेरो जग्गा लकी छ नि त, आज पनि भिडियो अपलोड हुन्छ भनेर आशा गरेर आएको छु होइन। यहाँ हेर्नु है, सफा पनि गराइदिएँ, आफूले मेहनत पनि गर्नु परेन, सबै गोरुले मेहनत गरिदिइहाल्यो नि। यहाँ चाहिँ अलिअलि रहेको छ, यो त केही हुन्न। यतातिर चाहिँ सबै खाली गरिदिइहाल्यो। अस्ति चाहिँ उहाँ चाहिँ कुन चाहिँ धान खिलाइदिएछ, हाम्रो गोरु चाहिँ बाँधेको थिएन हो त्यतिखेर चाहिँ। लु, अब चाहिँ फटाफट अपलोड गर्नुपर्छ है। अब चाहिँ साथीहरू भिडियो पनि अपलोड गरेर बेलुका भइसक्यो, सिधा घर कुदेर आएको नि त भोक लागेर। अनि यहाँ हेर न, मेरो चप्पलसँग यो खेलेको अरे सानो फुच्चे। हात्ती गुबे, ए हात्ती गुबे, के खेलेको? चप्पल लिएर खेलेको छ, खेलेको छ। के हेरेको चप्पल? त्यो हुँदैन तँलाई। यता। अब फेरि अर्को हो। त्यसलाई चाहिँ खालि चप्पलै चाहिन्छ, जसको पनि लगाएको चप्पल छ भने खुट्टामा पुगिरहेको। अघि मेरो पछि पछि उहाँ पुगिरहेको थियो। र आज चाहिँ राति हेर्नुहोस् है, पकौडी बनाएको अरे। यो चाहिँ खालि अन्ली कौडी पत्ताको बनाएको क्या, त्यो कनाडाहरूले हाल्छ नि कौडी पत्ता, दालमा पनि, सब्जीमा पनि, भातमा पनि कौडी पत्ता। सो कौडी पत्ताको पकौडी होइन। अनि यहाँ दाल, यहाँ माछाको चटनी, यहाँ आलुको चटनी, यहाँ दाल, सरी, भात होइन। अब चाहिँ खानुपर्छ मच्चाएर। मेरो चाहिँ मुखमा यतापट्टि भित्रपट्टि घाउ निस्केछ, के भएर निस्केछ भने खतरनाक पोल्छ क्या, यस्तो भित्र छाला जाने घाउ। आज साथीहरू यो कुकुर चाहिँ फाइनली यहाँ आइसकेछ होइन। ए बिचरा बल्ल बल्ल अलिकति भात दिएको, भात पनि खायो। यसको बिचरा यता टोकेर पुरा खत्तम गर्दैछ नि, उता साइडतिर पुरा हाँगे टोकेर यति यति खाल्टा गर्दैछ, हल्दी हालिदिएको छु अलिकति होइन। अब त्यो के भन्नु, म त सोच्थेँ राति मऱ्यो पो होला भनेर होइन। बल्ल बल्ल मैले पनि खाना खाएँ, त्यो खाना खाएर अनि खाना पनि यसलाई दिएको, त्यसको लागि यसलाई टोकेर यस्तो पारिदिएको छ। सो साथीहरू, मैले पनि अब खानापिना खाइसकेँ होइन, तपाईँहरू पनि खानु, अरू राम्रोसितले खाएर बस्नु सुत्नु होइन। आज यति नै थियो भिडियो, तपाईँहरूसँग अब म बिदा लिन्छु होइन। सो तपाईँहरूसँग अब नेक्स्ट भ्लगमा भेटौँला।
सो अझै राम्रो ब्लग ल्याउने म कोसिस गर्छु होइन तपाईँहरूको सामने। सो सबैजनालाई अब गुड नाइट है, बाई बाई, सी you.